कति समय लाग्छ दाइ यो बन्न?
यो सुरुको दुध चाहिँ आधी घन्टा जति लाग्छ। त्यसभन्दा पछाडि चाहिँ अनि सर्दै सर्दै आएपछि उता तातिसकेको दुध यहाँ ओह्राएपछि 20 मिनट, 20-22 मिनटमा तयारी हुन्छ।
ल, यति बेला हामी
समाप्त हुने निस्किने सब सक्ने यहाँबाट, त्यहाँबाट हुँदै हुँदै आउने।
चन्द्रपुर नगरपालिका रौतहटमा छौँ। यो चाहिँ हाम्रो थरी दाईको यो खुवा पसल हो। यहाँबाट उत्पादन गरेर, खुवा उत्पादन गरेर दाईहरूले देशभरि नै जनकपुरदेखि लिएर काठमाडौँसम्म यहाँदेखि पठाउने गर्नुहुन्छ। कहिलेदेखि सुरु गर्नुभएको दाइ यो?
भयो सर, यो 6 वर्ष जति भयो।
6 वर्ष है। अनि कहाँदेखि ल्याउनुहुन्छ यो दुधहरू?
दुध गाउँघर, वल्लो घर, पल्लो घर, छरछिमेकीकै हो।
अनि बजार कतिको छ
बजार ठिकै छ, अहिलेसम्म चलेकै छ। माल बनाएको जति बने माल, उत्पादन गरे माल सबै बिक्री भएछ।
भइरहेछ है? कहाँ कहाँ पठाउनुहुन्छ दाइ यहाँदेखि?
हजुर, हामीले यहाँदेखि जनकपुर जान्छ थोरै थोरै, अनि धेरै चाहिँ बनेपै जान्छ।
सन्तुष्ट हुनुहुन्छ यो पेसा व्यवसायदेखि?
हजुर, सन्तुष्टै। अब रोजगारी, आफ्नो पढाइ लेखाइ छैन खासै, अब चलेको छ। बन्छ धेरै।
अँ।
त्यसभन्दा पछाडि बर्फी पनि यसैबाट बन्छ, अनि बुझपाक पनि यहीँबाट बन्ने हो।
ए। अँ।
हामी कहाँ चाहिँ बन्दैन, हामीले दिएको माल लगेर होटलवालाहरूले, व्यवसायहरूले पनि छन् नि त गर्ने।
ए, पेडा बनाउने।
हजुर, अनि पुस्तकारी पनि बन्छ।
ए। ए।
पुस्तकारी चाहिँ यहाँ बन्दैन। पुस्तकारी चाहिँ असन इन्द्रचोकमा चाहिँ प्रायः जसो खुवाकै पुस्तकारी पाइन्छ।
अँ, काठमाडौँमै बन्छ।
अनि अर्को गएर यो खुवा बरफ।
भनेपछि यिनीहरूले यो खुवा लगेर चिनी हालेर अनि पेडा बनाउने होला।
हजुर, अनि बरफहरू पनि यो खुवा नै चाहिन्छ अरे।
ए।
खुवा बरफ भन्छन्, अनि के के यो आइसक्रिमहरू भन्छ, कुल्फीहरू पनि खुवाबाट त केही मात्रामा कुल्फीहरू खुवैबाट बन्छ।
अँ। सबै दुधैको आइटमबाट बन्छ, दुधैबाट।
हजुर, त्यही भएर त।